जहाँ पनि यसो स्टेरिङ नै घुमाएर त बस्नु होला है। मैले यो कसरी गर्ने हो? गाइज, यहाँ भ्याइदियो बाइकले। म झगडा गर्ने मोडमा नै छैन। कसरी रोक्या गाडी भन्छ अझ मलाई, कसरी रोक्या गाडी? रेके अब अगाडि ढ्याक्कमा जाम गरेर राखिदिएछ। 5को स्पिडमा हिँडिरहेको थियो होला ड्याम। अब झ्याप ब्रेक त हान्नु पऱ्यो। 5को स्पिड कति नै हल्का हिँडे जस्तो हुन्छ। कसरी रोक्या गाडी पऱ्यो मलाई त। त्यत्रो 10-20 हजारको क्षति हुँदा नि म बोल्न नसक्नु भनेको म आज निकै क्रिटिकल अवस्था।
RR Block 7.
Hey, what's up everyone, welcome back to my YouTube channel, it's me RR. आयो सबैजना सन्चै हुनुहुन्छ होला गाइस, म पनि सन्चै छु। बिहान बिहानको टाइम छ गाइस, 7:57 भएछ। म जस्ट अहिले चाहिँ ड्युटी जान लागेको। भोक लागिसक्यो यहीँ। ओहो हो हो गाइस, त्यहीँबाट यहाँ आउँदाखेरि हुरुक्कै गर्मीले। सो अब म त गाडीमा आइपुगेँ। गुड मर्निङ, 8 बजेर 10 मिनट गइसकेको छ गाइस। अब भन्दै अफिसतिर लाग्छु म। के हो गाइस, मलाई त एक्कासी ज्वरो आउला आउला जस्तो रुगा लागेर है। बिहान खास चाहिँ के भयो भन्दाखेरि अगरबत्ती बालेको थियो होइन, अनि अगरबत्तीको धुवा नाकमा पसेको थियो, अनि हाच्छिउँ आएको थियो 2-3 खेप रुममा आउँदा। अहिले त ज्वरो आउला जस्तो हाच्छिउँ आएर पो भइरहेको थियो। के भयो यस्तो? म अफिसमा आएर गाडी सफा गरेर खाना खाएर अनि पाटन ढोका पुगेर आएँ। आउँदै गर्दाखेरि अहिले भर्खरै एउटा बाइकले ठोकिदियो गाडी पछाडि। यहाँ भ्याइदियो होइन गाइस, यहाँ भ्याइदियो बाइकले। अब म झगडा गर्ने मोडमा नै छैन। कसरी रोक्या गाडी भन्छ अझ मलाई, कसरी रोक्या गाडी? रेके अब अगाडि ढ्याक्कमा जाम गरेर राखिदिएछ। 5को स्पिडमा हिँडिरहेको थियो होला ड्याम। अब झ्याप ब्रेक त हान्नु पऱ्यो। 5को स्पिड कति नै हल्का हिँडे जस्तो हुन्छ। कसरी रोक्या गाडी पऱ्यो मलाई त। हजुर भनेर चस्मा लगाइरहेको थिएँ कि मैले, झरेर म झरेर पछाडि जाँदाखेरि कसरी रोक्नु भएको, कसरी रोक्या गाडी भन्यो, हजुर भनेर यसरी गरे। केही पनि भएको छैन सर, केही पनि भएको छैन भन्यो। मलाई झगडा गर्ने मोड पनि थिएन। त्यसले सुरुमा भनेको देख्दाखेरि त म त्यसको डबलै भएर निस्किन्थेँ होला सायदै, तर त्यस्तो पनि होइन, हरेक कुराहरूमा लफडा गर्नु हुँदैन। म त्यस्तो मोडमै छैन आज, मलाई एक सन्चो पनि छैन। यदि सन्चो थिएँ भनेदेखि मेरो प्रेसर हाई भइहाल्थ्यो होला त्यो सुनेर, तर केही छैन। अब अलिअलि ठोकठाक गरिदियो के गर्ने। म केही बोल्नै सकिनँ कि त्यसले हान्यो, सर पनि हुनुहुन्थ्यो, मैले छोडिदिएको थिएँ गएँ। त्यसलाई मैले चाहेको भए त्यहाँ कुटी कुटी पैसा अब लगो त्यो फेर्नलाई अब त्यो बनाउने कुरो भएन। त्यो फेर्नै पर्दा कम्पनीमा जाँदाखेरि ल 20-25 हजारको क्षति होला। त्यो छ्यास कोरिएको हो त्यो, अब कोरिएकोलाई अब त्यो फेर्नै पर्छ। त्यसलाई हदै भए अब 10 देखि 20 हजार त पर्ला नै अन्दाजै होइन। त्यसको त्यति क्षति भयो मेरो, र पनि म बोल्न सकिनँ आज। त्यत्रो 10-20 हजारको क्षति हुँदा नि म बोल्न नसक्नु भनेको म आज निकै क्रिटिकल अवस्था छु। यो भिडियो बनाउँदै गर्दाखेरि तपाईँहरूले गाइस मलाई गाली नगरिदिनु होला होइन। जस्तो अहिले म छु कुपन्डोल थापाथली नजिकै, थापाथली त्यो भयो भने यो थापाथलीको सुकुम्बासी बस्ती हो यिनीहरू चाहिँ होइन। यो खोला बढेर यहाँसम्म आइपुग्ने भनेपछि यतापट्टि यहाँ आइपुग्यो भने उतापट्टि त त्यो घर सबै भरियो। कुन हालत कुन बिजोग भयो होला कि यो सुकुम्बासी बस्तीको होइन। हिजो अस्तितिर यो देख्न सकिन्छ प्रत्यक्ष रूपमा होइन, सबै पुरै डुबानमा परेको थियो होइन। यो माथि माथि हुन्छ नि, यो पारी डिलडिलसम्म भल बगेको त हामीले अरू अरू भिडियोमा पनि देखेकै हो। यो खासमा भन्नु पर्दाखेरि यो खोलाको छेउमा यसरी बसिसकेपछि होइन, खोलाको छेउमा यसरी बसिसकेपछि आफ्नो घर परिवार बालबच्चाको धेरै असुरक्षित भइन्छ भन्ने चाहिँ अलिकति नोटिस गर्नुपर्ने हो। अब खासमा सरकारले यसलाई व्यवस्था नगरेर उहाँहरू यो सबैजना यत्तिकै लापरवाही तरिकाले यस्तो ठाउँमा बसिराख्नु भएको हो कि उहाँहरूको बाध्यता हो कि सरकारले यसलाई व्यवस्थापन नगरे हो। एकताको मैले सुनेअनुसार खोइ यो बस्ती छोड्न नमानेको टाइपको पनि सुनेको थियो मैले। यसमा योभन्दा एक वर्ष अगाडि पनि भिडियो बनाएको थिएँ यसको विषयमा। मैले त्यस्तो त्यस्तोसम्म सुनेँ, यो त अहिले नर्मल बाढी हो, रातारात यो माथि तर्फरिहाल्छ एकैछिनमा होइन, एक ठाउँमा ठुलो पानी पऱ्यो भनेदेखि। यस अहिले म यो एरियातिर आएर यसो भिडियो सिडियो बनाउँदै हुन्छ नि, म यहाँ खासमा यहाँ आएको थिएँ। यहाँनिर पार्क रहेछ, एकछिन पार्क घुमौँ अनि यो सुकुम्बासी बस्ती यसो थोरै भिजिट गराउँ तपाईँहरूलाई भनेर क्या। तर मलाई यो सुकुम्बासी बस्तीको भिडियो बनाएर किन सुकुम्बासीलाई अब गाली गरे नभन्नु होला, मैले गाली गरेँ होइन उहाँहरूलाई, उहाँहरूको यो बाध्यता हो या अब हुन्छ नि कुनै व्यवस्थापन नपाएर यसरी बसिराख्नु भएको उहाँहरू थाहा भएन होइन। अब वर्षौँदेखि बसेको भए कि यसलाई नम्बरी जग्गा बनाएर उहाँहरूलाई पर्मानेन्ट बनाइदिनु पऱ्यो होइन भनेदेखि खोला छेउमा बसेको सुकुम्बासी भन्दै उहाँहरूको बिजोग हुन्छ नि जहिले देख्न नपाइयोस् होइन। गाइस यहाँ चाहिँ एक्सर्साइजहरू गर्ने बिहान बिहान होइन, पार्कतिर आएर गर्ने एक्सर्साइज गर्ने ठाउँ रहेछ। अब यसको मेन कारण यो कसरी खेलिन्छ थाहा छैन मलाई। खेल्न नआएको चिजहरू यसरी खेल्नु पनि राम्रो होइन। यो चाहिँ घुम्ने रहेछ, तर यो कसरी घुम्ने हो थाहा भएन। यो घुमेर के हुन्छ यो? ए, यो दुईवटा हातले खेलाउने हो क्या यसलाई चाहिँ? अब जहाँ पनि यसो स्टेरिङ नै घुमाएर त बस्नु होला होइन। यसको मतलब पनि होला गाइस होइन। यो हो पुसअप गर्ने, यसमा चाहिँ बसेर पुसअप गर्ने रहेछ यो चाहिँ होइन। यो चाहिँ रहेछ साइक्लिङ स्टाइलको रहेछ कि, कस्तो जेन्युन हो कि अब। यो चाहिँ कुद्ने गाई छ, अब यसले फेरि कुद्ने रहेछ। अब यहाँ आइसकेपछि एक चरण सबै थोक यसलाई ट्राई गरिदिउँ न त होइन। म यो पहिला यो ट्राई गर्छु। आजै फेरि टाइट न टाइट पाइन्ट लगाएर है। मैले यो कसरी गर्ने हो? अब यसलाई धेरै पनि नगरौँ होइन, किनकि गलिन्छ। अब यो रह्यो अर्को, के हो त? मैले त यो त पत्तै लाउन सकेन यार। यो हातै यसरी चलाउनु होला। समथिङ यस्तै के हुनुपर्छ। मलाई खासै भाका आएन के गरी गर्ने थियो। यो कसरी गरिन्छ गाइस, यो पनि एकचोटि ट्राई गरौँ। मेरो त प्यान्ट टाइट छ यार, हुँदैन हुन्छ होइन। अब यहाँ पक्रेर अहिले यो स्वाट्टै यसरी घुमिदियो भने त गएन। यतै मेरो आजको आज फेरि यस्तो। यो त रोकिएन त। यो चाहिँ पुरै हिँडे जस्तो हुने रहेछ। अब यो चाहिँ हुन्छ नि, अब आमा, यो त्यसले त झन् हिँडा जस्तो पो लागिरहेको थियो यार। अब यो भनेको चाहिँ यहाँनिर बसेर उता मर्किने हो, यहाँ खुट्टा राखेर होइन। मलाई त्यही लाग्यो, दुइटा रहेछ यो दुइटा। मैले ट्राई गर्न बाँकी भनेको यहाँ छ एउटा, यो हो एउटा। यो नि पुग्यो। यसरी रहेछ है गाइस। ओहो, म धेरै बिजी भइरहन्छु नि, मलाई चाहिँ यो खुब चाहिने चिज रहेछ यार। मेरो घर नजिक भएको म त दिनकै गरेर घटाउँथेँ यार, मेरो पनि पेट लागेको थियो। धेरै गर्नु होइन, गरेर भोलि जिउ दुख्यो भने को जिम्मा होइन। अब यहाँ छ अर्को। अब यहाँ चाहिँ अलिक म कुद्न सक्दिनँ किनकि प्यान्ट टाइट छ। अहिले भ्रङ्गै गयो भने ड्युटी खतम हुन्छ एकैछिनमा। सो यही थियो यो कुपन्डोल युएन पार्कतिर घुम्दै यहाँको दृश्यहरू देखाउँदै एक्सर्साइज गर्ने। युएन पार्कतिर कोही नजिकै हुनुहुन्छ भने यहाँनिर जिमहरू शुद्धको एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ, तर अरू बेला त यो गनाएर हुँदैन है, फेरि खोला बागमती बनाएर। उफ, गलेँ म त यार यत्तिकै यत्तिकै गलेँ। सो।
अब चाहिँ गनाएर भएन, अब चाहिँ भने म गाडीभित्रै बस्छु यहाँ। मैले मोबाइल र उता उहीँ गाडीको चाबी मैले यार गाडीको चाबी मोबाइल यहीँ छोडेर हिँडिदिरहेको भने कस्तो दिमाग होला क्या। एक्सर्साइज गरी गरेर पानी टाइट थियो, राख्नु मिलिरहेको थिएन। यो भाग त निस्किएर फुट्लै जस्तो भइसक्यो त्यो। सो म अहिले चाहिँ रुममा आइसकेको छु कि, अनि मेरो यो अगाडिको भाग एकदमै दुखिरहेछ, टाउको लास्टै दुखिरहेछ गाइस। अनि म आज भ्लग पनि एडिट गर्न सक्दिनँ कि जस्तो लागिरहेछ। अब अहिले चाहिँ सुत्नु पऱ्यो, अनि बिहानै उठेर बरु गर्नु पऱ्यो होइन। के खाइरहेको थियौ तिमीले चाहिँ?
मकै।
यो पनि मकै नै हो
मकै नै।
गाइस। आज खाना नखाने? रुममा चाहिँ आज मकै पाकेको छ, अनि खानाको सट्टा नि मकै नै खानुपर्ने अरे। मलाई एक त टाउको दुखिरहेछ, अर्को कुरा अब मकै खाँदा कस्तो हुने हो नि त। अब कति पछि मकै खान लागिरहेको छु मैले नि, कति भन्न खाएको लगभग भयो होला, एक सिजनै भइसक्यो होला नखाएको त। सो अनि भन्दै आजको भ्लग यतिखेर व्यस्त गरेँ गाइस। के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। नयाँ नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night,